मान्छेसँग एउटा होइन, दुईवटा होइन, तीनवटा मस्तिष्कहरू छन्। जैव विकास क्रममा रेप्टाइल्सहरू, घस्रिने खालका जातका प्राणीहरू, यी जम्मैसँग पनि मस्तिष्क हुन्छ, तर उनीहरूको दिमाग भनेको प्रारम्भिक दिमाग, त्यो दिमागको प्रमुख काम नै कर्म गर्नु। त्यहाँ भावना भन्ने चिज हुँदैन। त्यो मस्तिष्क हामीसँग त्यो मस्तिष्क यहाँ छ पछाडि, त्यो ब्रेन हामीसँग क्रमिक विकासको क्रममा यहाँ आएर बसी। दोस्रो मस्तिष्क मिड ब्रेन, लास्ट ब्रेन जुन विकास भयो त्यसलाई नियोकर्टेक्स भने, नियो भनेको नयाँ, कर्टेक्स भनेको त्यसको तह। अतः मान्छेलाई मान्छे बनाउने विज्ञान, अध्यात्म, कला जस्ता कुराको निर्माण गर्न सक्ने यो मस्तिष्क, किनकि यो मस्तिष्क अरूसँग नभएकोले अरूले कला, विज्ञान आदि इत्यादि जुन मान्छेले निर्माण गरेको कसैले गर्न सकेन, किनकि त्यो गर्नको लागि यो मस्तिष्कको प्रयोग हुनुपर्छ। यही मस्तिष्कमा बुद्धि भन्ने तत्त्व